नेपालमा के कस्ता उत्पादनमूलक मेसिनहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा यति बेला भने हामी चेन्जिङ नेपालमा आइपुगेका छौँ।
हामीसँग त धेरैवटा मेसिनहरू छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है।
हजुर।
यहाँ अब चाउमिन बनाउनेहरू मेसिनहरू छ हामीसँग है, पिठो मोस्ने मेसिनहरू छ। अनि यो अहिले यो तपाईँले यो बक्समा देखिराख्नु भएको चाहिँ यो चाहिँ चिकन प्लगर मेसिन हो, कुखुरा भुत्ल्याउने मेसिन भन्छ यसलाई।
ए
अनि ब्यान्ड सिलरहरू जस्तै यो तपाईँले देख्नु भएको छ, यो चाहिँ सबै ब्यान्ड सिलर हो, हामी प्याकेजिङ मेसिनमा पर्छ।
ए प्याकेजिङ मेसिन, हजुर
यो डिटर्जेन्ट साथमै यो एउटा मेसिन पनि पर्छ है।
हजुर
अनि त्यसपछि यहाँ सफ्टी आइसक्रिम मेसिनहरू छ है।
हजुर।
अनि यो कम्बाइन्ड राइस मिलहरू, बटरफ्लाई राइस मिलहरू छ। धेरैवटा मेसिनहरू पाइन्छ यहाँ, मोमो मेसिनदेखि लिएर रोस्टर, पल्भराइजरहरू, धेरैवटा मेसिनहरू हामीसँग पाइन्छ।
ए यो र हाम्रो बीचमा डिटर्जेन्ट पाउडर बनाउने मेसिन देखिराख्नु भएको छ र यो मेसिनको बारेमा जानकारी दिनको लागि हाम्रो बीचमा हुनुहुन्छ सुरज सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, नमस्कार।
यो मेसिनको बारेमा बताइदिनुहोस् सर।
आज चाहिँ हामी यहाँ डिटर्जेन्ट पाउडर मेसिनको बारेमा हामी छलफल गर्दैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ डिटर्जेन्ट मिक्सिङ मेसिन हो। यो चाहिँ डिटर्जेन्ट पाउडर बनाउन निम्ति फर्स्ट प्रोसेसमा पर्दछ। हामीले विभिन्न केमिकलहरू हुन्छ, 10-12 थरी केमिकलहरू चाहिँ विभिन्न थरीको केमिकलहरू चाहिँ हामीले यसमा हालेर चाहिँ हामीले यसमा मिक्स गर्छौँ। टाइम टाइममा त्यसको प्रोसेस अनुसारको होइन, कुन समयपछि कुन केमिकल हाल्ने भनेर केमिकल यसमा मिक्स गरिसकेपछि यहाँबाट हामीले चाहिँ निकालेर हामीले फेरि केज मिलबाट यसलाई त्यसबाट फेरि अझै मसिनो बनाउनु पर्ने हुन्छ। यसमा डल्ला परेको चाहिँ हामीले फेरि अर्को मेसिनमा हालेर चाहिँ मसिनो पारेर अनि डिटर्जेन्ट पाउडर रेडी गर्न सक्छौँ।
ए, त्यसलाई प्याकिङ गरेर मार्केटमा लान सकिने भयो यो।
हजुर, प्याकेजिङको लागि चाहिँ हाम्रो फेरि अर्को मेसिन हुन्छ है, प्याकेजिङ गरेर अनि फेरि मार्केटमा लान सकियो।
ए ए यतापट्टि यो कहाँबाट झर्छ, यो कसरी प्रोसेसिङ कसरी?
यो चाहिँ हामी ठ्याक्कै उल्टो साइडमा छौँ है, यसको ठ्याक्कै पछाडि साइडमा हुन्छ।
हजुर हजुर।
अनि हाम्रो यहाँनिर एउटा ह्यान्डल छ, यहाँ देख्न सक्नुहुन्छ।
ए, यतापट्टि ह्यान्डल, हजुर।
यो ह्यान्डललाई यसरी तल गरिसकेपछि चाहिँ यहाँ मुनिबाटै खस्छ, यतापट्टि झर्छ है।
ए, यो चाहिँ मोटर भयो होइन?
मोटर र गियर बक्स भयो यो चाहिँ, यो हेभी खालको गियर बक्स लगाएको छ यहाँ।
हजुर। अनि यो त्यहाँको त्यो पाउडरहरू चाहिँ यहाँबाट झर्छ।
पाउडरहरू चाहिँ यहाँबाट झर्छ। अनि त्यसपछि यहाँबाट निकालिसकेपछि हामीले फेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ केज मिल हो है।
हजुर। ए
यसमा हालेर चाहिँ हामीले फेरि पाउडरमा भएको ससाना डल्लाहरूलाई चाहिँ फेरि फुटाएर पाउडर बनाउँछौँ, अझ पाउडर फर्ममा निकाल्छौँ। त्यसपछि चाहिँ हामीले यसबाट निकालेर अनि फेरि प्याकेजिङको लागि वेट गरेर हामीले प्याकेजिङ गर्छौँ।
ए र यो दुईटा मिल भएपछि मेसिन भयो भने डिटर्जेन्ट पाउडरको चाहिँ उत्पादन सुरु गर्न सकिने भयो।
हजुर, सकिन्छ।
सर, यसको प्राइस रेन्ज चाहिँ के कस्तो पर्न जान्छ, मूल्य कति पर्छ यो दुईटालाई?
यो चाहिँ 50 केजी ब्याचको मसिन हो। यो तपाईँले अहिले देख्दै गर्नुभएको मिक्सर र यो चाहिँ हामीले 3,20,000देखि स्टार्ट गर्न सक्छौँ।
हजुर।
र तपाईँहरूको क्यापेसिटी कति चाहिन्छ तपाईँलाई, हामीसँग 50 केजीदेखि 200 केजी पर ब्याचसम्मको मेसिनहरू पाइन्छ।
ए
त्यो अनुसार 3,20,000देखि स्टार्ट भएर त्यहाँभन्दा माथि अब 6-7 लाख, 8 लाख होइन, कति कस्तो खालको मेसिनहरू तपाईँहरूलाई आवश्यक पर्छ त्यो अनुसार light weight, light machine, light वाला मेसिन बडीमा मेसिन र यो हेभी बडीमा मेसिन हुन्छ, दुई थरीको मेसिनहरू पाइन्छ हामीसँग।
ए
जस्तै यो देख्नुहुन्छ, यो चाहिँ लाइट बडीको मेसिन हो होइन,
ए यो पनि डिटर्जेन्ट पाउडर बनाउने नै हो।
यो पनि डिटर्जेन्टको लागि हो। यो चाहिँ लाइट बडीमा भयो भने यो चाहिँ हेभी बडीमा भयो है।
ए ए र यिनीहरूको कति हुन्छ क्षमता, प्रत्येक घन्टा कति चाहिँ उत्पादन हुने भन्ने हुन्छ, कसरी हुन्छ सर यसको?
हजुर, यसमा चाहिँ यो ब्याच हामीले भन्छौँ होइन, एक ब्याचमा 50 केजीको फर्मुला हामीले प्रयोग गर्छौँ यसको लागि। यो चाहिँ 50 केजी एकचोटिमा 50 केजी भनेको लगभग हामीलाई 20 देखि 25 मिनट लाग्छ होइन। नर्मली आरामले नै गर्ने हो भने एकजना दुईजनाले गर्न सकिन्छ यो व्यवसाय। र एक ब्याचमा चाहिँ हामीले 50 केजी निकाल्न सक्छौँ।
ए भनेपछि
यसमा नर्मली हामीले छिटो गर्न सक्छौँ भने घन्टामा 3 ब्याचसम्म निकाल्छौँ। यही गरेर 50 केजी ब्याच लिनुभयो भने चाहिँ घन्टामा 150 केजीसम्म डिटर्जेन्ट निकाल्न सकिन्छ।
मेन पावर पनि कति, दुईजना मात्र भन्नु भने दुईजनाले मजा।
हजुर, दुईजना तिनजनाले मजाले घरमै बसेर आफ्नो परिवारबाटै स्टार्ट गर्न सक्नुहुन्छ।
ए, यो अपरेसन गर्न कतिको गाह्रो छ, के के कुराहरूमा ध्यान दिनुपर्छ?
यसमा अपरेसन गर्न त्यस्तो गाह्रो केही पनि छैन।
हजुर।
हामीले विभिन्न केमिकलहरू हुन्छ, त्यसको फर्मुलाहरू हुन्छ है। फर्मुला अनुसार हामीले वेट गरेर यसमा टाइम टु टाइम एड गर्दै जाने हो। त्यो राम्ररी मिक्सिङ भइसकेपछि एउटा रियाक्सन हुन्छ र तयार हुन्छ डिटर्जेन्ट होइन।
ए
त्यसपछि मिक्सिङ भइसकेपछि हामीले यो प्रोसेसमा जान्छौँ, यसबाट मिक्सिङ योलाई अझै मिलिङ गर्छौँ। त्यसपछि प्याकेजिङमा जाने हो।
एउटा घर परिवारको आफ्नो दुई चारजनाको परिवार हुनुहुन्छ भने तपाईँले आरामले दुईजनाले तिनजनाले आफ्नो घरकै भित्रकै मान्छेले चाहिँ आरामले गर्न सक्नुहुन्छ। अनि यो बाहेक एउटा प्याकेजिङ मेसिन पनि आउँछ, यसमा तिनवटा मेसिनको सेट हुन्छ होइन।
ए, यसमा कतिको? ए, यसलाई त प्याक पनि गर्नु पर्यो होइन?
हजुर
प्याकिङ गर्नको लागि एउटा छुट्टै मेसिन यसमा थप गर्नुपर्ने हुन्छ।
हजुर, ब्यान्ड सिलर भन्ने मेसिन हुन्छ, यसमा ब्यान्ड सिलर मेसिन पनि आउँछ।
ए ए, र यो सबै चलाउनको लागि हजुरहरूले के ट्रेनिङ दिनुहुन्छ कि यो यस्तै यति केमिकल हालेर यति गर्ने, यस्तो यस्तो तरिकाले गर्ने भनेर यो मेसिनहरू यसरी अपरेसन गर्ने त्यो सबै कुराहरू सिकाइदिनुहुन्छ के छ?
हजुर, हामीले ट्रेनिङ हजुर यो यसको लागि पनि हामी तपाईँको साइडमै आएर कसरी मेसिन फिटिङ गरेर चलाउनेदेखि लिएर होइन, कसरी अपरेट गर्ने, कसरी डिटर्जेन्ट बनाउने सबै कुराहरू हामीले तालिम दिन्छौँ।
हजुर। ए, सबै तालिम कति लाग्छ सिक्न चाहिँ, कति जति लाग्छ सबै?
हजुर, नर्मली 1-2 दिनमै सकिन्छ यो, त्यस्तो धेरै गाह्रो छैन।
ए, त्यस्तो गाह्रो छैन। ए, एक दुई दिनमा मजाले चलाउन सकियो।
अब ठाउँ परिवेश हेरिकन कति टाढा नजिक छ होइन, त्यो अनुसार अब हामीले 1 दिन 2 दिन टाइम दिएर सिकाउँछौँ।
हजुर। ए
उहाँहरूको कतिको सिक्न सक्ने क्षमता कतिको छ है, त्यो अनुसार चाहिँ हामीले यसलाई अपरेट गर्न चाहिँ त्यो अनुसार सिकाउँछौँ।
हजुर। ए, र यसमा पार्ट्सहरू कतिको लाग्छ त? पार्ट्स, आफ्टर सेल सर्भिसहरू?
यो त एकदम सिम्पल मेसिन हो, यसमा पार्ट्स भनेको मोटर र गियर बक्स मात्रै हुन्छ होइन।
हजुर।
यो चाहिँ नर्मल मेन्टेनेन्स गरेर यहीँ पनि लोकल मार्केटमा मेन्टेनेन्स हुने सबै पार्टहरू मेन्टेनेन्स हुन्छ, स्पेयर पार्ट्सहरू चाहिँदैन।
ए, त्यस्तो स्पेयर पार्ट्सहरू फेरि राख्नुपर्ने हो भने त्यस्तो हुँदैन।
हजुर, यसमा त बेल्टहरू लाग्छ, नर्मली बजारमा जहाँ पनि पाइन्छ बेल्टहरू होइन।
हजुर।
र गियर बक्स मोटर भनेको नर्मल, एकदम नर्मल पार्ट्स भयो, जुनसुकै ठाउँमा बन्न सक्छ यो मेसिनहरू चाहिँ।
ए, र डेलिभरीहरू के कस्तो हुन्छ?
डेलिभरीको लागि चाहिँ भ्याली काठमाडौँ उपत्यकाको लागि चाहिँ हामीले फ्री डेलिभरी गरेका छौँ भने काठमाडौँ उपत्यकाभन्दा बाहिरको लागि चाहिँ हामीले ट्रान्सपोर्टसम्म राख्ने सुविधा हामीले दिन्छौँ। त्यहाँभन्दा पश्चात चाहिँ ट्रान्सपोर्टबाट चाहिँ हजुरहरूले आफ्नो भाडामा कुन ठाउँमा कति टाढा छ त्यो अनुसारको भाडाहरू त्यहाँ तोकिन्छ, अनि त्यहाँबाट तपाईँहरूले लान सक्नुहुन्छ।
ए, र त्यहाँ लगेर हजुरहरूले आफै इन्स्टलेसन पनि गरिदिनु हुने भयो, ट्रेनिङ पनि दिनुहुन्छ कसरी उत्पादन गर्ने।
हजुर, त्यहाँ पुगिसकेपछि पनि बत्तीहरू हामीले आवश्यक कच्चा पदार्थहरू आइसकेपछि अनि हामी आफै गएर हाम्रो टेक्निसियनहरू गएर त्यहाँ ट्रेनिङहरू दिनुहुनेछ।
ए, कच्चा पदार्थ चाहिँ कतिको पाइन्छ त? नेपालमै पाइन्छ कि के छ?
यो चाहिँ विभिन्न केमिकल हाउसहरू छन् नेपालमा, धेरै छ यो, अब प्रत्येक सहरमै छन् यो, आफ्नो आफ्नो लोकल एरियामा पनि विभिन्न केमिकल हाउसहरू छ होइन।
ए
यसमा खासै धेरै ठुलो त्यस्तो एकदम नपाउने खालको केमिकलहरू लाग्दैन, जस्तै नुन भयो है, सोडाहरू, एसिडहरू हुन्छ, त्यही चिजहरूलाई हामीले मिक्सिङ गर्ने हो है।
हजुर। ए
त्यो चाहिँ लोकल मार्केटमै केमिकल हाउसहरूमा पाइन्छ।
ए, र यसको बारेमा अरू डिटेलमा बुझ्नुपर्ने भयो या अरू इन्क्वायरी छ, खरिद गर्नुपर्ने भयो भनेदेखि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्न सकिन्छ?
हजुर, यसको लागि चाहिँ हाम्रो चेन्जिङ नेपालकै अफिसमा हजुर सम्पर्क गर्न सक्नुहुन्छ। चेन्जिङ नेपाल भक्तपुर बालकोटमा पनि सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईँहरूको विभिन्न भ्यालीबाट बाहिर हुनुहुन्छ भने पोखरा, बुटोल र विराटनगरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
ए, र योदेखि बाहेक अरू कुन कुन मेसिनहरू पाइन्छ यहाँ चेन्जिङ नेपालमा?
हामीसँग त धेरैवटा मेसिनहरू छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है।
हजुर।
यहाँ अब चाउमिन बनाउनेहरू मेसिनहरू छ हामीसँग है, पिठो मोस्ने मेसिनहरू छ। अनि यो अहिले यो तपाईँले यो बक्समा देखिराख्नु भएको चाहिँ यो चाहिँ चिकन प्लगर मेसिन हो, कुखुरा भुत्ल्याउने मेसिन भन्छ यसलाई।
ए
अनि ब्यान्ड सिलरहरू जस्तै यो तपाईँले देख्नु भएको छ, यो चाहिँ सबै ब्यान्ड सिलर हो, हामी प्याकेजिङ मेसिनमा पर्छ।
ए, प्याकेजिङ मेसिन।
यो डिटर्जेन्ट साथमै यो एउटा मेसिन पनि पर्छ है।
हजुर हजुर
अनि त्यसपछि यहाँ सफ्टी आइसक्रिम मेसिनहरू छ है।
हजुर।
अनि यो कम्बाइन्ड राइस मिलहरू, बटरफ्लाई राइस मिलहरू छ। धेरैवटा मेसिनहरू पाइन्छ यहाँ, मोमो मेसिनदेखि लिएर रोस्टर, पल्भराइजरहरू, धेरैवटा मेसिनहरू हामीसँग पाइन्छ।
ए, यो उत्पादनको लागि आवश्यक पर्ने सम्पूर्ण मेसिनहरू सानोदेखि ठुलोसम्म सबै पाउने भयो।
हजुर, सम्पूर्ण मेसिनहरू पाइन्छ। हजुर
हुन्छ सर, आगामी दिनमा अरू डिटेलमा पनि हामी जानकारी राख्नेछौँ, यो कसरी बन्छ भनेर हामी देखाउने पनि छौँ।
हजुर।
र अहिले हाम्रो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो, यहाँको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।